दसैँ आयो। के नानी दसैँको पिङ सारा। हेलो साथीहरू, दर्शनी नमस्ते। आज विजय दशमीको उपलक्ष्यमा सबैजनालाई शुभकामना। हाम्रो दसैँको दिन हामी चाहिँ रेडी भएर बसिसकेको छौँ है। साथीहरू, हजुरको दसैँ कस्तो भयो? उहाँ चाहिँ मेरो ठुलो जेठानी हुनुहुन्छ, रेडी भएर बसिसक्नु भएको छ। अनि उहाँ चाहिँ माइली जेठानी दिदी हुनुहुन्छ, उहाँ चाहिँ रेडी भइसक्नु भएको छ। अब म पनि रेडी भइसकेको छु साथीहरू। अब दसैँ टिका लगाउन चाहिँ अब 15-20 मिनट मात्रै बाँकी छ है। अनि हाम्रो चाहिँ यहाँ फ्यामिली हुनुहुन्छ, ससुरो बुवा, ठुलो जेठाज्यू, ठुलो छोरा, मेरो श्रीमानज्यू, यहाँ चाहिँ नमस्कार बहिनी छोरो, यो चाहिँ मेरो सासु आमा रेडी भएर चिटिक्क परेर बस्नुभयो रातो साडी लगाएर। अनि यता फेरि मेरो जेठानी दिदी हुनुहुन्छ, मभन्दा माथिको काली जेठानी दिदी होइन, लाजले भुटुक्कै हुन्छ क्या फेरि। धेरै समयपछि म भ्लगमा आइरहेको छु साथीहरू। हाम्रो यहाँ छोराछोरी चाहिँ फोटोसुट भइरहेको छ है। क्यामेराम्यान दुईजना छोरीहरू, बल्ल स्माइल आएछ मेरो छोरीमा, नत्र भने आएकै थिएन है। जाऊ चरर पिङ हल्लाइदियो, जाऊ एकचोटि बाबु, जाऊ बहिनीलाई त्यो हल्लाइदियो एकछिन, 3-4 रनको रन्काइदियो बहिनीलाई। अनि टिका हाँसेको बल्ल होइन, उता पिङ खेल्न पाएन। मजाले बस है, सुइकेला नि फेरि। दसैँ आयो। के नानी दसैँको पिङ सारा। मेरो छोरीले चाहिँ मगर ड्रेस लाउने अरे, मगर ड्रेसमा रेडी भएर बसेकी छिन् टिका लगाउनको लागि है। ल सबैजनालाई ह्याप्पी दसैँ भन्दै मेरो पनि दसैँको कस्तो कस्तो हुन्छ साथीहरू, जस्तोको तस्तै कमेन्ट दिनु होला। उहाँ चाहिँ मेरो छोरी है। ल अब म टिका लगाउँदाको भिडियो देखाउँछु।
ऊ लिउ भनेको ल्याइहाल्यो, कति ज्ञान छ, नरौ भनेको रोएन।
अनि कति ज्ञानी छ नि।
तिमीहरूले त फकाउन पनि नजानेर हो के?
अँ के है, यिनीहरूले फकाउनु पनि नजानेर।
कतिको हौ?
नरौ है अब, रुने होइन,
मलाई नदेखाउ।
देखाउन त नि देखाउनु,
उता जा।
के को देखाउनु परेन हाम्रो सानो छोरीलाई तिमीले।
धेरै पैसा गनाएर नदेखाउनु नि त्यहाँ, खालि पैसा मात्रै देखा।
100 100 50 50।
यो त अनुहार ए पर्व अब हो कि नानी, 53मा हो कि 53मा?
हाम्रो यस्तो होला।
नक्कली, साह्रै नक्कली। दिजु नक्कली कि बहिनी नक्कली?
दिजु नक्कली
दिजु
आफू नक्कली।
हो त मान्छे लौ।
म नक्कली छु? छैन, म त्यो पैसा दिन्छ, त्यो थालीमा सजाउनु पऱ्यो कि। ल नै हाम्रो घरको परिवारलाई हेर्नु, हाम्रो घरको परिवारलाई भन्छ संयुक्त परिवार होइन दिदी? हो। अझै पुरा छैन नि त, छोरा बुहारी छैन, ठुलो छोरी छैन,
नोट
नोट पर्दैन छोराहरूलाई,
होइन, सोध्नु पर्यो नि, सोध्नु त पर्यो नि।
पर्दैन हामीलाई।
पर्दैन पर्दैन। ल
भयो।
थोरै थोरै ल, हजुर पनि बस्नु, हजुर पनि बस्नु त्यहीँ,
2 मिनट छ कि
थोर थोरै ल।
दसैँ छर्ने भने कसले भन्यो? बिहामा गएको छरेर आयो त यिनीहरूले त।
दसैँ पनि छर्छ बुढा।
सधैँ छर्छ है।
आशिष दिनु, आशिष।
90 वर्ष नि काम दिएन त कस्तो।
आँटेको कुरो पुगोस्, मनोकामना पुगोस्।
बाउ त रिसाउने उता नि आमाले बाउ त अरे।
कसले बनायो त्यो हुन्छ नि फुल
अन्त नि म बनाइदिन्छु।
बनाइदियो नि त।
जमराहरू
ल एक कुन्डा एक कुन्डा लगाइदिनु कि हेर्नु न, भर्खर खस्छ भएर त तै।
ल लगाइदे, लगाइदे।
ल
त्यो टिका लगाइदिए,
अहिले बाबा र मम्मीले एकैचोटि हो है दुइटैले।
असिक दे जो 70 पक्ष हुन्, आँटेको र पुगोस् भन्नुपर्छ बुढाबुढीले।
हो त नि, त्यही हो सबभन्दा आशिष।
मनले चिताएको कुरा पुगोस् भन्नुपर्छ।
मनले भन्यो नि भन्नुपर्छ।
मेरो बुढोको त भर्ती भएदेखि फर्स्ट दसैँ होला है, होइन? हो, दुईचोटि भएछ।
भर लागेको त खसीहरूले फक्कै हो कि मेरो त
बाक्लो हो कि त्यो बाक्लो भर हो कि ऊ खसी भए बस्नु ढोक गर्नु न।
ल ल ल
भेना भेना अलिकति हट्नु त।
अलि त बस, अलि त।
ल
पहिले भन्नुपर्छ त्यस्तो गरेपछि त।
पहिले जहिले भने केही हुन्न।
जति बेला दिमाग
ल ल अब आमालाई ठुलो भेना बिचमा फुटान फुटान। ल
भिडियो हो कि उसको?
ल
आशीर्वाद दिनु बाजे, आशीर्वाद दिनु है।
एउटा साइड यस्तो गर्नु भनेको
आशीर्वाद दिनु भनेको।
आशीर्वाद त त्यही हो जेठी।
त्यही हो।
आफ्नो दिदीबहिनी मिलेर खाने, जोर सत्र मुन्जेल हगि।
जतिखेर घोलमेल हुने भनिदिनु नि बाजे।
जय जय होस्, हामीले भन्ने कुरो त्यही हो।
गर्नु मलाई यहाँ फेरि
भन्नु अरे कि त्यहाँ
आशीर्वाद दिने अरे फेरि
फेरि आशीर्वाद दिनु त।
जेठानीले भनेको मान्नु, सबभन्दा कान्छी झगडा नगर्नु भन्नु अरे के।
फेरि भन्नु त, फेरि भन्नु न।
दिदीले भनेको मान्ने, सबै कुरा रिसाउन भएन, अर्काले तर पाउँदैनन् हगि। दिदीहरूले भनेको, तिनवटा दिदीहरूले भनेको सबभन्दा कान्छोले मान्न पर्यो।
जसले नमान्ने उसैलाई भने हुन्छ त फेरि?
हो त्यसो त होइन, आफूले बुझ्नु पऱ्यो नि, आफूले बुझ्नु पऱ्यो नि कुराहरू। हामी एकदम राम्रो छ बुहारीहरू राम्दाखेरि छोरा एकदम रमाइलो लाग्छ कुरो देख्छु।
टिकटकबाट
आगो पनि यसरी लाउन पाउनु।
विकल तँलाई अङ्कललाई दे, अङ्कलको मोबाइलबाट टिकटकबाट टिकटक खिच्यो त्यहाँ। दिजूसँग क्लोज भौ दिजु।
मेन क्यामेराम्यान बनाउनु पर्छ।
हामी खुसी छौँ, राम्रो छ।
दिजूलाई मात्रै देखिन्छ ले।
माथि माथि मात्रै लगाइदिनु है बाजे, मलाई मुनि मुनि नलाइदिनु है।
धेरै भयो कि टिका पुरै थोप्री।
थोरै लगाइदियो, धेरै लगाइदियो।
फोटै खिचेन जब
खोइ त नोट खोइ।
यहाँ छ। ए
यताबाट हो यसले खच्च खच्च गरेको।
दिनु।
त्यो रिसाए जस्तो गरेर बोलेको सुनिन्छ।
केही हुन्न, केही हुन्न, केही हुन्न।
हाम्रो खला त कति बेला रिसाएको कि कति बेला
ल ल हो, कति राम्रो राम्रो आएको छोरीहरू त आमा।
अब कोही कोही आमाहरूले उता हाल्न सुरु गरे नि हुन्छ। अब ए यहाँ टिका लाउँछ है
छोरा, हामीले छोराछोरी लगाइदिने छ अब सबैले, हजुर लगाइदिने छ।
अब छिटो हुन्छ।
थोरै लिनु आमा हातमा।
बाजे बाजेले भएपछि यहीँ लाउन सुरु गरे हुन्छ नानीहरूलाई। यिनीहरू लाउने
छोराहरूलाई लगाइदिनु पर्यो त बाजे बाजेले।
छोरीलाई भ्याम भयो भयो, एक कुन्टा लगाइदिनु, एक कुन्टा के भयो।
सबले अब यहाँ लगाइदिनु लाउनु पर्ने।
ल
यहाँबाट
ल ल ल लाउनु।
छोरीहरू सकिन्छ कि?
अलि लास्ट धोको नि सबैजना छोडिदिनु।
छोरीहरूलाई त पर्दैन।
ल एक अलि नजिक, अलि नजिक जाऊ। टिका त अलि थोरै थोरै लिइदिनु भएन, पुरै भग्ला भग्ला खस्छ। अलि नजिक जाऊ, बाबालाई दुःख भयो। हो तिमी उठ्दैन हुन्छ, उठेन हुन्छ छोरी। तिन फेर अरे फेरि राम्रो आउनु भनेको होइन। दर्शन गर नि त बाबालाई, बाबालाई नमस्ते गर्न। अलि ढोका नि भएन, अलि भेट्न, अलि ढोका नि। ल पख्नु आमा, पख्नु। अँ नाति नाति।
अब फेरि नातिको पालो।
हेर्नु।
कहिले रिस नरिसाउ सानो छोरा है।
ज्ञानी हो।
ज्ञानी हो छोरी।
दुइटै छोरी।
धेरै पढ्ने।
ल दर्शन भन है सबैजनालाई, दर्शन भन। ल अब माइलामा पालो। तिमी उठ्देऊ कि सानो, तिमी उठ्देऊ। सबभन्दा नरिसाउने लगाइदिउ भयो नि, यता यहाँ चलाउनु पर्छ। अचोकाले।
अब नरिसाउ है बुनु, म अब कहिले रिसाउँदिनँ भन है। जहिले पनि माइली मम्मीसित जस्तै खुसी हुने है सबैसित।
ऊ टिका लाउँदा खानुपर्छ। हेर्न उसले है पालो मिचेको भेन ठुल्कान्छ भेन तिमीले सँगै लगाइदिउ कि?
अँ त नि के बस्नु न, लाम्दा लाम्दै ऊ आइरहेको छ नि, खालि नबस पनि भन्छ फेरि।
होइन बुढाबुढी एकैचोटि लगाइदियो होला भनेर।
उसको बुढाबुढी छैन त नि के नि त।
उसको ऊ एक्लै नआउँछ नि त। धन्न आउनु लाग्थ्यो अरे।
उसलाई कहाँ एक्लै छोड्नु भयो?
होइन बुढाबुढी लाउँदाखेरि राम्रो देखिन्थ्यो बाउ, बुढाबुढीले राम्रो देखिन्छ कि त्यही भएर कस्तो होला। अँ त नि मर बेहोरा डरे कि।
लाउ सानो।
दसु भन, दसु भन ठुलो मम्मीलाई।
बुझ्नुपर्छ नि। नमस्ते गर।
लौ बुढा।
सानो छोरी।
दसु भन, दसु भन।
नमस्ते।
किन सुतो न न न न न सँगै लगाइदिउँ ल।
कति कराएको र।
निरज तिमी आऊ यहाँ समाति क्यामेरा समात्न है, हामी अङ्कल र म लगाइदिन्छौँ कि। जतापट्टि बोलेको थियो त्यति यस्तो लगाइदियो है।
रातो नि आउँछ, कालो नि आउँछ, पहेँलो चुड्का पनि आउँछ।
हात्ती।
मेरो आशिष सुन्नु अब विजयदशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। जीवनमा सधैँ अगाडि बढ्न सकुन्, राम्रो सोच आओस्, नेगेटिभ सोच कहिले नआओस्, सधैँलाई रिस चाहिँ एकदमै हट्न पर्यो होइन।
रिसाउ भन्नु पर्यो।
अनि अर्को आयो ल, मेरो छोरीको रिस पनि धेरै नाकको टुप्पामा छ, त्यो रिसको टुप्पा सुर्र आजैबाट भगाइदियोस्, अनि पढ्नमा तेज भइदियोस्, राम्रो काममा अगाडि बढोस्, सहयोगको भावना बढिरहोस्, नेगेटिभ कुराहरू हटोस् सधैँ।
ल भाग्यमानी भयो। हजुर त खानै छोड्नु भएन नि त। ल भाग्यमानी।
सकियो।
यहाँ त ढोक गर्नै छ कि, यो त ढोक गर्ने पालो त। हान्छु पख्नु।
दिनु म मम्मी यो यहाँ है।
त फोटो हान्नु जाऊ अरे, फोटो हान्नु जाऊ अरे।
ल्याउ सानो खुट्टी।
ल खुट्टी। ल हाम्रो तिनजना छोराहरूको अब एउटा माइलो छोरा छोडियो कि होइन,
माइलो छोरा त विदेश छ।
माइलो छोरा छोडियो के अरे, यही भिडियो हेरेर हाँस्ने खुसी हुने। तात्छ के? ढोकन बुढो, हजुर ढोकाइहाल्नु।
झगडा गर्न हुन्न, मिलेर हिँड्नुपर्छ।
उसलाई आशिष थोरै भए बुवा, आशिष धेरै दिनु छोरा यो कान्छालाई।
डुल्लो भएन।
बुढाबुढीले भनेको जे भन्यो त्यही हुन्छ।
पानी राखेर सम्झिनुहुन्छ अरे क्या नातिहरूलाई।
सबसे ठुलो पैसा देखाइदिएको बाहिर।
बेसी उठेर सबैलाई धोका है तिमीहरूले। ठुल्दी ठुल्मा आउनु हजुर पनि। नरिसाउ है कान्छाहरू बिचरा। सबै एउटा मात्रै हो र सबैको उस्तै।
समात्छु।
मोबाइलमा लगाइदियो।
आन्टीले त टिका लगाइदिएको अरे यहाँ।
ल
ल
ल बाबु भन भयो कि
पैसा देखाइदिनु
पैसा नि राखिदिनु है यहाँ।
अनि जमरा पनि जमरा लगाइदिनु।
भने त तिनटा जमरा भेनलाई चाहिँ फेरि
कहाँ देखेछ त्यो?
अघि ब्याग गरेको तिमीले।
यो यहाँ माथि। ए
मलाई दुईटा गाह्रो भयो।
अब हामीलाई दिनु पर्छ।
ल ल ल राम्रोसँग है।
शुभकामना छोराहरू, धेरै सुखी रहनु, सधैँ सुखी रहनु, अरूलाई खुसी दिनु, गलत काममा कहिले नहिँड्नु।
दुईटाबाट गरेको के खिचिराखु कि
सालमा छोरो पनि यो पनि गएर के फल्ला ठाउँमा आहा भन्ने, एउटा दुईटा छोरा मात्रै भयो, एउटा दुईटा छोरा गयो विदेशतिर भन्ने सुन्न पाइयोस्, राम्रो कमाइ गरेछ भन्ने सुन्न पाइयोस् सधैँभरि, नराम्रो काम गरेको भनेर कहिले पनि सुन्न नपरोस्।
भर्खर लाग्यो।
अनि मेरो सानो छोरा
लास्ट हो
बोक्ला।
सधैँ मम्मी बाबाले भनेको मान्नु,
ए आमा,
अनि गलत काममा कहिले नजानु। यहाँ त यहाँ धो गरेको, यहाँ धो गरेको ल्याउ त। ओ यहाँ ल सबैलाई धो गर, भाग्यमानी भएछ होइन। ल यहाँ त पालै पाएन क्या, धो गरेर यहाँ पालै पाएन कसैले, कति रमाइलो यहाँ हाम्रो। ल ल ल ल भाग्यमानी भएस्। मेरो गाउँ यहाँ, मेरो झ्याउ। ल ल ल भाग्यमानी भयो। खै सानो छोरा आऊ,
आमाको फोन आयो।
सानो छोरा धो गर। ल ल भाग्यमानी भए, रिस सबै हटेस्। हामी त नानीलाई धो गरेकै छैन। अब अर्को छोरीलाई, मेरो छोरीको रिस
बाला कसलाई दिने?
आफ्नो बुढीलाई टिका लगाइदिनु भयो।
पैसा दिनु,
पैसा दिनु, हात्ती हात्ती दिएको त यो।
फुल देऊ। ल
पर्दैन के पर्दैन।
यता आइज।
भाग्यमानी लेफ्टेन्ट क्याप्टेनका आमा हुने है, बजे हुने।
यसलाई उठाएर हटाएर झ्याप्पै यो बेन्च यता राख्नु।
कता रहने?
यो उठाएर यो भाँडा यो रोटी उता लैजानु।
यसलाई यहीँ हुन दिनु, यसलाई यहीँ हुन दिनु। अलिक मान्छे पाहुना आउँदा यत्तिकै हुन्छ। पैसा गर्ने, पैसा यता पनि पैसा गर्ने, बाबा र छोरा भएर यता पनि लुकेर गर्ने पैसा। ल कति भयो बाबु भन् त? ल गनै गन। कता गयो छोरीहरू? खै खै छोरीहरू, खै छोरीहरू, खै पैसा गरेको खै?
मेरो त जम्मा भएर बस्यो।
हो?
मेरो पैसा मम्मीले थाहा छ।
अहिले यहाँ पैसा गरेको देखाउने कि यहाँ पैसा गर्ने खाले गर्ने त, गर्नु ल, गर्ने त, गर्ने त। ल ल गन भाइ गन छिटो।
सेम सेम हो।
भन्न त सेम कति रहेछ भन त। छिटो गन गन के?
4430।
कति?
4430।
हो तेरो?
यिनीहरूको त 4200 छ है त।
40 41 42।
त्यही हो कि 4280 छ यो दुईटाको त।
किन?
किन थोरै भयो?
हाम्रो त सब म
होइन, बाजे अलि उ गरे कि नातिहरूलाई 100 धेरै
होइन होइन, दुई दुई सबैले दुई दुई सय भन्नु, तर मैले मिलाएको त होइन।
के भयो?
ल ल ल ल केही भएन।
थोरै दिएको झन् धेरै, यिनीहरूको किन बढ्यो?
हामीलाई धेरै भयो पैसा।
झन् धेरै भयो।
तिमीहरू कति भएर?
यिनीहरूको दुइटैको
ल ल, यो ठुलो राखिदियो, ठुलो राखिदियो,
मैले गर्ने
ठुलो राखिदियो।
किन यिनीहरूको धेरै भयो पैसा?
केटाको धेरै भएछ।
मिक्स भयो नि बराबर हो कि?
खै खै यताले
यो हो तिम्रो।
हजुर थोरै भएको, थोरै दिनुभएको केटाकेटीलाई।
थोरै दिए कहाँ हुन्छ?
मम्मीलाई मम्मी राखिदियो गरेको।
मैले दुध चाहियो।
फोटो खिचौँ न, फोटो खिचौँ।
200, 300।
देख्नु भयो नि 430 छ कि?
ए आमा, 430 छ त।
ट्याक्कै छ कि?
सबैको छ त्यति।
थोरै लाउने होइन।
छ छ छ।
भयो भयो भयो।
दुईटा नातिनीहरू बस्ने यहाँ।
यसैले होला फेरि है।
नानी ऊ हजुर पछाडि छ, हजुर पछाडि छ। तिनजना दिने। ल लैजाऊ। होइन हरियो खुर्सानी हस् दिन्छु, किन नदिने? कोही कुनै कोही कुना काप्चामा, कोही कुना, कोही हे केउमा बसेको छोरीछोरी। अनि हल्ले पलेट कसरी खा त? पलेट कसरी खा त? कसरी देखिँदैछ? बटुक? ए बटुक त दिएकै छैन हामी त। दिनुभयो? ए ल, एउटा छोरा थपेर गयो, दुइटा छोरा अझ यहाँ क्युमै छ है। तल आएर खिच्नु पर्ला जस्तो छ कुकमेनलाई त्यहाँ। के? ओ ठुलो कान्छा भेनालाई मासु ल्याइदिने।
मलाई त थोरै।
ठुलो कान्छा भेनालाई मासु आमालाई पस्किदेऊ। ए पहिला त रोटी खाने र आमाले त रोटी र बटुक गरे। नातिकन खाने। बटुक बटुक त यहाँ छैन क्या? म बटुक ल्याइदिन्छु। जानु भित्र झिकेर खानु। काँक्रा खाने आमाले? हजुर भन्नुहोस्। यहाँ चोर बिरालोहरू छन् कि यहाँ दुईजना। देखेकै छैन, देखेकै छैन। यहाँ सानो बिरालो यहाँ छ, दिदी बहिनी है यहाँभित्र।
यहीँ छ, हालिदियो।
तिमीहरूलाई के चाहियो? बुवा,
पानीमा चाहिँ पानी
पानी पानी।
त्यस्तै त हुनुपर्छ त नि छोरा।
त्यस्तै थोरै मरेर गयो भने भोलि त्यस्तै
त्यस्तो हुनुपर्छ, बुझ्नु
आफै इन्जरी भएको त आफ्नो पनि इन्जरी हुनु किन?
सकियो है, हामी खाना खाँदैछौँ। अब आजको भ्लगलाई यति नै। बाई टुकु बाई भन्नु, बाई बाई भन्नु दिदी, बाई भन्नु। ल अब अर्को भ्लगमा भेट्ने बाचासँगै छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।